दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रममा विशेष गरिकन रहनेछ मेष राशि एरिस जर्निक साइन हुने व्यक्तित्वहरूका लागि सन् 2026 सरकारी पद प्रतिष्ठा, सरकारी जब जागिरका लागि अत्यन्त राम्रो वर्ष रहनेछ। यहाँहरूका लागि सन् 2026 अत्यन्त भाग्यशाली बनाउँदैछन् केही ग्रहको चालले। सज्जनवृन्द, यहाँहरूको जीवनमा अत्यन्त शुभ प्रतिफल, जहाँ साक्षात् सूर्यको कृपा आशीर्वाद, जहाँ तपाईँको चाहिँ देवगुरु बृहस्पतिको कृपा आशीर्वाद अत्यन्त रहने, जहाँ धनकारक भाग्यकारक पनि रहनेछन् देवगुरु बृहस्पति सज्जनवृन्द। यहाँहरू मेष राशिका व्यक्तित्वहरूका लागि शनि ग्रहको प्रभाव पनि बनिराखेको छ। शनिको कृपा आशीर्वादले पनि यहाँहरूको कर्म प्रदान रहनेछ। गरिएको कर्मको फल शनिले पनि दिनेछन् सज्जनवृन्द। मेष राशिका व्यक्तित्वहरूका लागि अत्यन्त राम्रो स्थिति रहनेछ, जहाँ दशम भावमा अत्यन्त प्रबल योग बनिराखेको छ। यहाँहरूका लागि महत्त्वपूर्ण रहनेछ। मेष राशिका जातक जातिकाहरूका लागि साक्षात् देवगुरु बृहस्पतिको कृपा आशीर्वाद पनि यहाँहरूका लागि उच्चतम रहनेछ। र साथसाथमा मेष राशि 2 जुनबाट यहाँहरूका लागि सन् 2026 को चतुर्थ भावमा देवगुरु बृहस्पति उच्चको रहनेछन् र यहाँहरूको जीवनमा रहेका कैयौँ बाधा अप्ठ्यारापनहरू हटेर जानेछन्, जहाँ हंस नाम गरिएको पञ्च महापुरुष राजयोगको प्रभाव पनि रहनेछ। एकादश भावमा राहुको गोचर उच्च पद प्रतिष्ठा मान सम्मानदेखि लिएर यहाँहरूको जीवनमा अत्यन्त राम्रो योग बनिराखेको छ। सन् 2026 कुन कुन क्षेत्रमा के कस्तो रहनेछ त? सरकारी जागिरमा यहाँहरूका लागि गरिएको मेहनत खेर जाने छैन। यदि जब जागिरका लागि अप्लाई गर्दै हुनुहुन्छ सन् 2026मा भनेपछि यहाँहरूको कार्य सक्सेस त अवश्य पनि देखिएको छ। महत्त्वपूर्ण कुरा जहाँ देवगुरु बृहस्पतिको प्रभाव पनि रहनेछ, यहाँहरूको सुख समृद्धिदेखि लिएर घर जग्गाको योग पनि बनिराखेको अवस्था रहेको छ। माता पिता माताको स्वास्थ्यमा पनि राम्रो रहनुको साथसाथमा स्थिरता परिवारमा रहनेछ। घर परिवारमा सुख शान्ति आनन्दता रहनुको साथसाथमा सरकारी क्षेत्रका काम कारोबारहरू अघि बढ्ने देखिन्छ। मेष राशिका व्यक्तित्वहरूका लागि घर जग्गाको योग, घर जग्गा जोड्ने या किनबेच गर्न खोजिरहनु भएको छ भने यहाँहरूका लागि सफलता रहेको छ। मेष राशि हुने व्यक्तित्वहरूका लागि सरकारी काम कारोबारबाट एकदमै राम्रो स्थिति रहनेछ। कुनै पनि सरकारी तवरका कर्महरू यहाँहरूको अपूर्ण रहिराखेका थिए या बन्न सकेको थिएन भने कार्य सफलतासँगै यहाँहरूका लागि सरकारी जागिरका लागि जो अप्लाई गर्दै हुनुहुन्छ उहाँहरूका लागि त निकै खुसीको अवस्था रहनेछ। सन् 2026 परिवारमा सुख समृद्धि रहनुको साथसाथमा देवगुरु बृहस्पतिको कृपाले कानुन नीतिदेखि लिएर धर्म संस्कारदेखि लिएर हर क्षेत्रमा अगाडि बढ्न सक्ने वर्षको रूपमा रहनेछ। माङ्गलिक कृत्यमा सरिक हुने शुभ अवसर यहाँहरूका लागि प्राप्ति हुनुको साथसाथमा जहाँ राज्य सुशासनदेखि लिएर यहाँहरूको जीवनमा बनिराखेको जुन अप्ठ्यारोपनको स्थिति थियो यो सबै समाप्त भएर जानेछ। भाग्यले साथ दिनेछ। जो व्यक्तित्वहरू शिक्षक या तपाईँको चाहिँ ब्याङ्किङ सेक्टरमा या प्रशासनिक क्षेत्रमा सरकारी कार्यालयमा या कार्य गर्ने व्यक्तित्वहरूका लागि पनि अत्यन्त राम्रो स्थिति सन् 2026 बनेर जानेछ। यहाँहरूको पद प्रतिष्ठामा बढुवाको स्थिति रहनेछ। मेष राशिका व्यक्तित्वहरूका लागि देवगुरु बृहस्पति जहाँ केन्द्र भावमा यहाँहरूका लागि अत्यन्त राम्रो स्थिति जहाँ बन्नेछ। देवगुरु बृहस्पतिले यहाँहरूलाई एकदमै चरित्रवान बनाउनेछन् सज्जनवृन्द। र साथसाथमा शक्तिशाली योग जहाँ हंस नाम गरेको पञ्च महापुरुष राजयोगको प्रभाव पनि बनिराखेको छ, जसको प्रभावले यहाँहरूलाई सम्मान दिलाउनेछ। मान सम्मान पद प्रतिष्ठा यहाँहरूले गरिएको कर्मको एकदमै राम्रो एक प्रकारको समाजमा छवि बनेर जानेछ। मेष राशिका व्यक्तित्वहरूका लागि इमान्दारितापूर्ण तरिकाले यहाँहरूले गरिएको कर्म मेहनत जुन थियो त्यो कर्म मेहनतको फल प्राप्ति गर्न सक्ने समय सन् 2026 बनिराखेको छ। राज्यबाट नजिक रहेर कार्य गर्ने शुभ अवसर यहाँहरूका लागि बनिराखेको अवस्था रहेको छ। मेष राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि अचानक रूपमा अपर्च्युनिटी, नयाँ क्षेत्रमा अपर्च्युनिटी, नयाँ क्षेत्रमा कार्य गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति रहनुको साथसाथमा वरिष्ठ व्यक्तित्वहरूको पनि साथ सहयोग सपोर्ट यहाँहरूका लागि रहनेछ। नाम यस फैलिने समय यहाँहरूका लागि रहेको छ। अत्यन्त परिवर्तनशील समय सन् 2026 मेष राशिका व्यक्तित्वहरूका लागि जीवनमा गलत व्यक्तिको सङ्गत बनिराखेको थियो या यहाँलाई धोका बाधा गद्दारीको स्थिति दिने व्यक्तित्वहरूको जहाँ त्यो स्थिति बनिराखेको थियो भनेपछि यहाँहरूको नयाँ परिवर्तनको स्थिति रहनेछ। नयाँ व्यक्तित्वहरूसँगको साथ सहयोग सपोर्ट रहनेछ। पुराना गलत सङ्गत गलत साथीभाइहरूको सङ्गतमा परेका व्यक्तित्वहरूका लागि पनि यस वर्ष सन् 2026 नयाँ व्यक्तित्वहरूको साथ सहयोग सपोर्टले अत्यन्त राम्रो भएर जानेछ। र साथमा एकादश भावमा जहाँ राहुको प्रभाव बनिराखेको छ यहाँहरूका लागि अचानक रूपमा धन लाभ रहन सक्ने सम्भावना देखिएको छ। नेटवर्किङ बिजनेसदेखि लिएर यहाँहरूका लागि ठुलो लक्ष्य हासिल गर्ने एक शुभ अवसर यहाँहरूका लागि प्राप्ति रहनेछ। इच्छापूर्ति डिजाइजहरू अनगिन्ती रिजाइजहरू परिपूर्णताको समय सन् 2026 पनि रहेको छ मेष राशिका लागि। र साथमा यहाँनिर राहुकै प्रभावले अचानक रूपमा धन आगमनका स्रोतमा वृद्धि भएर जानेछ। ठुला व्यक्तित्वहरूसँगको कनेक्सन या नयाँ व्यक्तित्वहरूसँग कनेक्सन यहाँहरूको व्यापार व्यवसाय बिजनेसदेखि लिएर करियरमा निकै परिवर्तनको स्थिति देखिएको छ। राजनैतिक सेक्टरमा जो व्यक्तित्वहरू लागिरहनु भएको छ पोलिटिक्समा, उहाँहरूका लागि पनि शानदार विजय हासिल गर्न सक्ने समय बनिराखेको छ। सरकारी क्षेत्रमा काम कारोबार अगाडि बढेर जानेछन्। सफलता प्राप्ति रहनुको साथसाथमा यहाँहरूको सरकारी जबका लागि अत्यन्त राम्रो समय यहाँहरूका लागि रहेको छ सन् 2026 प्रिय दर्शकवृन्द। र साथमा वैदेशिक क्षेत्रका काम कारोबारबाट पनि यहाँहरूका लागि राम्रो लाभ प्राप्ति गर्न सक्ने समय बनिराखेको अवस्था रहेको छ। र साथमा देवगुरु बृहस्पतिले एक प्रकारको मार्ग यहाँहरूको धन सम्बन्धीको होस् या राइट वे होस् या राइट डिसिजन होस्, राइट नलेज होस्, यहाँहरूको जीवनमा अत्यन्त राम्रो स्थिति देखिएको छ। मेष राशि हुने व्यक्तित्वहरूका लागि ठुलो लाभको सङ्केत र साथमा कैयौँ वर्षदेखि रोकिएका कर्महरू यहाँहरूको जहाँ अघि बढ्नेछन्, कार्यमा सफलतासँगै गरिएको भाग्य कर्मको फल यहाँहरूलाई प्राप्ति हुने समय यहाँहरूका लागि देवगुरु बृहस्पतिले साक्षात कृपा आशीर्वाद गर्दैछन्। राहुले नेटवर्किङ बिजनेसदेखि लिएर सेयर मार्केट अन्य क्षेत्रहरूमा पनि यहाँहरूका लागि धनलाभ राम्रै गर्न सक्ने समय या सर्टेन मार्केट या सेयर मार्केट या तपाईँको चाहिँ मार्केटका काम कारोबारले उच्चतम सफलता प्राप्ति गर्न सक्ने समय मेष राशिका व्यक्तित्वहरूका लागि बनिरहेको छ। गुरु अत्यन्त बलवान रहनेछन् सज्जनवृन्द। यहाँहरूले अझै स्ट्रङ बनाउनका लागि जसको कुण्डलीमा गुरुको खराब स्थिति बनिराखेको अवस्था छ भनेपछि देवगुरु बृहस्पतिको महामन्त्रको जप गर्नुहोला, गौमाताको सेवा गर्नु र साथमा अत्यन्त राम्रो भएर जानेछ। राहुको शान्ति पूजापाठ यहाँहरूले गरेका खण्डमा अझै बेटर परिणाम, बेटर सफलता यहाँहरूका लागि प्राप्ति हुने गोल्डेन समय सन् 2026 बनिरहेको अवस्था रहेको छ मेष राशिका व्यक्तित्वहरूका लागि। छल कपट झुटबाट यहाँहरू अत्यन्त टाढा रहनुहोला प्रिय दर्शकवृन्द मेष राशिका व्यक्तित्वहरू, अन्यथा राहुले भ्रमित तुल्याउन सक्छ यहाँहरूका लागि। र साथमा घमण्ड अहमताले यहाँहरूको कैयौँ क्षेत्रमा विघ्न बाधा अप्ठ्यारोपनको स्थितिहरू बनिदिन सक्छ। र साथमा कानुनी कुनै पनि काम कारोबार गर्दाखेरि यहाँहरूका लागि विजय प्राप्ति देखिएको छ र नर्मल्ली घमण्ड रिस इगोको प्रभावले यहाँहरूका लागि पछि हट्नुपर्ने अवस्था बनाइदिन सक्छ। जहाँ हंस नाम गरेको पञ्चमहापुरुष राजयोगको प्रभाव यहाँहरूको जीवनमा अत्यन्त सुखद स्थिति, सुखद परिस्थिति ल्याएर आइराखेको अवस्था रहेको छ। धनयोग सरकारी जागिरमा सफलताको बनिराखेको अवस्था रहेको छ। यो राजयोगको प्रभावले पनि सज्जनवृन्द यहाँहरूको जीवनमा अत्यन्त शुभ सफलता सँगसँगै गरिएको कर्ममा अगाडि बढ्न सक्ने समय मेष राशिका व्यक्तित्वहरूका लागि नाम दाम यश कृति कमाउन सक्ने समय यहाँहरूका लागि सन् 2026 फलिफापको वर्ष रहनेछ। यहाँहरू नातिकन धैर्यतापूर्ण तरिकाले कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने यहाँहरूले मङ्गलबारको दिनमा नुहाई धुवाई स्नान पवित्र रहनु, पवनपुत्र हनुमानजीको जहाँ हनुमान मन्दिर यदि नजिकमा छन् भनेपछि यहाँहरूले आफ्नै घरमा भए पनि हनुमानजीलाई पूजा आराधना या हनुमान चालिसाको पाठ सधैँ गर्नु। कलियुगको साक्षात देवता रहेका छन् हनुमानजी सज्जनवृन्द, जो अष्टचिरञ्जीवीको दिनमा पनि यहाँहरूले पूजा गर्नुभएको होला या त अन्य दिनहरूमा पनि पूजा गरिराख्नु भएको होला। यहाँहरूले पूर्णिमाको दिनमा या मङ्गलबारको दिनमा या सटरडेका दिनमा हनुमान चालिसाको पाठ गर्नुहोस्। हनुमान चालिसाको पाठले अत्यन्त राम्रो भएर जानेछ। यहाँहरूको जीवनमा धेरै क्षेत्रमा सुखद परिणामहरू अवश्य पनि निम्तिनेछ सज्जनवृन्द। कार्यमा धोका बाधा इल्युजन, मेष राशि जतिसुकै राम्रो गर्छु भन्दा पनि कहिलेकाहीँ धोका बाधा आफ्नै आफन्तदेखि लिएर आफ्नै व्यक्तित्वहरूसँग टाढा रहनुपर्ने स्थिति पनि मेष राशिका व्यक्तित्वहरूका लागि बनिन्छ। जहाँ गद्दारीदेखि लिएर अनेकौँ प्रकारको स्थिति पनि मेष राशिका व्यक्तित्वहरूले सामना गर्नुपर्ने अवस्थाहरू बनिन्छ। नातेर एकदमै सुखद स्थितिमा यहाँहरू अगाडि बढ्नुहोला, जहाँ सफलता यहाँहरूका लागि प्राप्ति रहनेछ सज्जनवृन्द। अक्टोबरबाट देवगुरु बृहस्पति जहाँ तपाईँको चाहिँ अत्यन्त राम्रो स्थिति यहाँहरूका लागि प्रसन्नता छाउनका लागि गरिएका काम कारोबारमा सफलता प्राप्ति देवगुरु बृहस्पतिको कृपा पनि बन्दैछ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद यहाँहरूको जीवनमा अत्यन्त सुखद बनोस्। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ, विधि विधान उपायका सोल्युसन गर्नु छ भनेपछि यहाँहरूले 9846647395 मा वाट्सएप बटिम गर्न सक्नुहुनेछ। शुभ रहोस्।